नमस्कार, नागरिक समाचारमा हार्दिक स्वागत छ। समाचारसँगै छु म भीम विश्वकर्मा। सुरुमा प्रमुख खबरका शीर्षकहरू। निर्वाचन आयोगद्वारा राजनैतिक दलहरूसँग छलफल, निर्वाचन निष्पक्ष हुनेमा दलहरूको शङ्का। सर्लाहीमा राहत वितरणमा नातावाद र पक्षपात भएको भन्दै पीडितहरूद्वारा विरोध, वडा अध्यक्षले मनमानी गरेको आरोप। नेप्से निरन्तर घट्दो क्रममा, कारोबार रकममा भने सामान्य सुधार, 3 अर्ब 27 करोड रुपियाँ बराबरको कारोबार। भारतको राजस्थान राज्यमा एक निजी बसमा आगलागी, आगलागीबाट कम्तीमा 20 जनाको मृत्यु। र कर्णाली याक्स र नेभीको बीच सहकार्य, एनपिएलको दोस्रो संस्करण आगामी मङ्सिर 1 गतेदेखि 27 गतेसम्म हुँदै।
सगुन एग्रो रिसोर्ट, पाणिनी गाउँपालिका 3, दुर्गाफाट, अर्घाखाँची।
अर्ग्यानिक खाना, नास्ता र आरामदायी बास बस्नको लागि
विवाह, बर्थडे, सेमिनार, गोष्ठीको लागि उपयुक्त हलको व्यवस्था।
डिलक्स तथा नर्मल रुमको व्यवस्था।
रेस्टुरेन्ट तथा बार सेवा।
लोकल कुखुरा, टर्की, कालिज, माछा लगायत इच्छा अनुसार विभिन्न मांसाहारी परिकारहरू।
आफ्नै धान बाली, तरकारी बाली तथा गाई पालन सहित आफ्नै उत्पादनमा आधारित अर्गानिक परिकारको साथमा सुन्दर शान्त पारिवारिक वातावरणमा सञ्चालित एग्रो रिसोर्ट।
सगुन एग्रो रिसोर्ट, पाणिनी गाउँपालिका 3, दुर्गाफाँट, अर्घाखाँची।
सम्पर्क नम्बर 9851322393। प्रोप्राइटर अर्जुन पोखरेल।
अब खबर विस्तारमा। सरकारले राजनैतिक दलहरूसँग निर्वाचनबारे कुनै पनि छलफल नगरेको भन्दै आलोचना भइरहेको बेला निर्वाचन आयोगले भने आगामी फागुन 21 गतेको निर्वाचनको प्रयोजनका लागि राजनैतिक दलहरूसँग छलफल सुरु गरेको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले बिहिबार दलहरूसँग आयोजना गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले माओवादी केन्द्र निर्वाचनमा सहभागी हुन तयार रहे पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको उनले बताए। सरकारले दलहरूलाई विश्वासको वातावरणमा लिएर निर्वाचन गराउनको लागि कुनै भूमिका नखेलेको उनको आरोप छ। उनले सरकार राजनीतिक दलहरूको विरुद्धमा लागिरहेको पनि जिकिर गरे। सरकारले दलहरूको विरुद्धमा प्रतिशोध लिने, बदला लिने, गिरफ्तार गर्ने, मुद्दा लगाउने खालका गतिविधि अगाडि बढाएको उनको भनाइ छ। सरकारले निर्वाचनलाई निष्पक्ष स्वतन्त्र ढङ्गले सम्पन्न गर्छ भन्नेमा शङ्का पैदा भएको उनको भनाइ छ।
अब निर्वाचन आयोगले निर्वाचनको व्यवस्थापन गर्ने हो। निर्वाचनको चाहिँ आह्वान, निर्वाचनको मिति तोकेर आह्वान गरेको त, आयोजना गरेको त सरकारले हो। त्यसैले सरकारले निर्वाचनको लागि निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराकै बारेमा आशंका पैदा भएको छ। त्यसकारणले गर्दाखेरि सरकारले शान्ति सुरक्षा लगायतका निर्वाचन भयमुक्त रहित वातावरणमा निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गराउनका लागि सरकारले भूमिका निर्वाह गर्नुपर्छ। सरकारले दलहरूसँग पनि सबैसँग संवाद गर्दै सबैलाई विश्वासमा लिएर चाहिँ निर्वाचनको वातावरण बनाउनुपर्छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि सरकारले त्यो भूमिका निर्वाह गर्न सकेको देखिँदैन।
जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठले संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुने बताएका छन्। उनले जेनजीको आन्दोलनको जनादेशलाई कुल्चिएर फेरि संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुने जोड दिए। सरकारले घोषणा गरेको फागुन 21मा निर्वाचन सफल रूपमा सम्पन्न गर्न सबै लाग्नुपर्ने उनले बताए। उनले वर्तमान सरकार संविधान सम्मत नभई आवश्यकताको सिद्धान्तको आधारमा बनेको पनि बताए।
अहिलेको यो सरकार संविधान सम्मत ढङ्गले बनेको होइन, तर यो चाहिँ आवश्यकताको सिद्धान्त अनुसार जेनजी आन्दोलनको जनादेशलाई सम्बोधन गर्नका लागि प्रमुख दलहरूको सहमतिमा बनेको सरकार भएको, स्वयं प्रधानमन्त्री पनि सहमतिमै बनेको र यो डेट पनि सहमतिमै घोषणा भएको हुँदाखेरि अब यसमा चाहिँ द्विविधा पाल्नुपर्ने कुनै आवश्यकता छैन भन्ने कुरा चाहिँ हाम्रो पार्टीलाई लागेको छ। यद्यपि अहिले फेरि पनि प्रतिनिधि सभा पुनर्स्थापनाका लागि मुद्दाहरू गएका छन्। अब मुद्दाले के गर्छ भन्ने पनि अब बहस त हुने नै भयो। तर अहिले यो जुन आन्दोलनको जनादेश छ, यो आन्दोलनको जनादेशलाई कुल्चेर फेरि चाहिँ यो पुनर्स्थापनाको बाटोमा लाग्नु हुँदैन। अब यो चाहिँ घोषित निर्वाचनलाई सफलताका साथ सम्पन्न गर्नुपर्छ भन्ने नै।
निर्वाचन आयोगले आगामी फागुन 21 गतेको निर्वाचन प्रायोजनका लागि राजनीतिक दलहरूसँग छलफल सुरु गरेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने मिति तोकेको छ। राजनीतिक दलहरूसँग निर्वाचनबारे कुनै पनि छलफल नै नगरिएको भन्दै सरकारको आलोचना समेत हुँदै आएको छ। नेकपा एमाले संसद पुनर्स्थापनाका लागि अदालत जाने निर्णय समेत गरिसकेको छ भने नेपाली काङ्ग्रेसले पार्टीको केन्द्रीय समितिको बैठकबाट आफ्नो धारणा स्पष्ट पार्नेछ। नागरिक समाचारका लागि ब्युरो रिपोर्ट।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी पुस्ताका मागहरू पूरा गर्न सरकार अहोरात्र काम गरिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खरेलले यस्तो दावी गरेका हुन्। उनले आन्दोलनले उठाएका मुद्दाहरू आगामी 5 महिनाभित्र पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। भ्रष्टाचार विरुद्धका युवा आन्दोलनका म्यान्डेटहरू पूरा गर्न सरकारले निरन्तर प्रयास गरिरहेको उनको भनाइ छ। उनले आफ्नो कार्यकालभर केही गर्न नसके पनि नियतवश गलत कार्य नगर्ने पनि बताए।
जिन्दगीको एउटा नयाँ मोडमा आएको छु म पनि। 25 वर्ष सञ्चारकर्म गरेँ र यो एउटा नयाँ मोड विशेष परिस्थितिमा विशेष भूमिकामा आउनु परेको छ र हामी यति चाहिँ भन्न चाहन्छु, कति गर्न सकिएला यो बिचमा, मेरो अब 5 महिना प्लसको अवधि छ, त्यो त थाहा छैन, तर एउटा बाचा चाहिँ यहाँहरू सबैलाई साक्षी राखेर गर्छु, जानेर बुझेर नियतवश खराब केही पनि गर्ने छैन, बरु जस्तो गएको त्यस्तै फर्किनेछु। कति गरिस् कति गरिनस् हिसाब किताब समयले गर्ला, तर यति बिगारेर आएर हाम्रो निधारमा तैँले लगाएको दागको बाछिटा पनि छिटा पनि पर्यो नि भन्ने अवस्था चाहिँ यो सम्मान ग्रहण गरिराख्दा यसको गहकिलोपन जुन छ र गरिमा जुन छ त्यो गरिमा राख्ने म सब प्रयास गर्नेछु, यतातिर चाहिँ रहन्छ। आज यो सम्मानको योग्य ठान्नुभयो, यसको लागि म एकदमै आभार छु। र यहाँहरूलाई थाहा छ यो हनीमुन मनाउने भन्दो रहेछ, मधुमास भन्छ होइन नेपालीमा, होइन 3 महिना हुन्छ यो नेताको लागि पनि, मेरो लागि त त्यो पनि छैन। हजुर 100 दिन होइन, मेरो लागि त त्यो पनि छैन, 3 महिनापछि त जाने दिन सुरु हुन्छ। त्यसैले यो 5 महिनाको अवधिभित्र, अबको 5 महिनाको अवधिभित्र र खास गरेर जेनजी आन्दोलनले दिएका म्यान्डेटहरू पुरा गर्नुपर्नेछ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकार जुन नागरिक सरकार हो, जो सबैको सरकार हो, यसले प्राप्त म्यान्डेट चाहिँ एकदम सफलताका साथ पुरा गर्न हामी अहोरात्र काम गरिरहेका छौँ।
मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न सुशासन कायम गर्ने सवालमा सरकार दृढ रहेको उनले बताए। कोशी प्रदेश सरकारले सञ्चालन गरेको कृषि कर्जामा ब्याज अनुदान कार्यक्रममा किसानले कम चासो देखाएका छन्। सरकारले अनुदानको विकल्पमा ब्याज अनुदान कार्यक्रम सञ्चालन गरेको भए पनि बैङ्कको लामो र झन्झटिलो प्रक्रियाको कारणले यो कार्यक्रममा किसानले कम चासो देखाएका हुन्। गत आर्थिक वर्ष 2081-82बाट सुरु भएको यो कार्यक्रम मार्फत हालसम्म एकजना किसानले मात्र ब्याज अनुदान ऋण लिएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। गत आर्थिक वर्षमा बैङ्कको प्रक्रिया पूरा गरेर 7 जना किसानले ऋणको लागि आवेदन दिएका छन्। ऋण लिनको लागि बैङ्कले किसानको जग्गाको मूल्याङ्कन गरेर कृषि ज्ञान केन्द्रमा सिफारिस पठाएपछि आवश्यक परेको खण्डमा ज्ञान केन्द्रले प्राविधिक पक्ष हेर्ने व्यवस्था रहेको कृषि ज्ञान केन्द्र भोजपुरका सूचना अधिकारी घनश्याम बरालले बताए।
ब्याङ्कबाट कर्जा प्रवाह भएको चाहिँ अहिलेसम्म कृषि ज्ञान केन्द्रमा प्राप्त सूचना अनुसार एकजनाले 10 लाख रुपियाँ चाहिँ लिनुभएको छ भन्ने आएको छ। अलिकति आवेदनहरू पनि अब अरूको तुलनामा कम आइरहेको हिसाबले ठ्याक्कै आकर्षणकै हिसाबले चाहिँ कम देखिएको छ। अघिल्लो अघिल्लो वर्षहरूमा चाहिँ सिधै किसानहरूलाई अब नगद अनुदान नै कै कार्यक्रमहरू थिए। अब यो चाहिँ अलिकति ब्याङ्क पनि जोडियो, यो कार्यक्रममा ब्याङ्ककै मुख्य भूमिका रहने भयो होइन। अब त्यो हुँदा ब्याङ्कको अलिकति कतिपय किसानहरू चाहिँ ब्याङ्कको प्रक्रियासँग अलिक झन्झट मान्ने कुराहरू पनि गर्नुहुन्छ।
सरकारले किसानको व्यावसायिक योजना र धितोको आधारमा 10 लाखदेखि 3 करोडसम्म ब्याज अनुदानको व्यवस्था गरेको केन्द्रले जनाएको छ। कृषि कर्जामा ब्याज अनुदानको लागि भोजपुरमा 7वटा बैङ्कको 9वटा शाखाहरू सूचीकृत भएका छन्। नागरिक समाचार बाँकी नै छ, एकैछिन विश्राम। सोनिया फेन्सी स्टोर्स, पाणिनी गाउँपालिका 8, पाली, कोट, अर्घाखाँची। हामी कहाँ लेडिज, जेन्ट्स तथा बच्चाका लागि आवश्यक पर्ने स्वदेशी तथा विदेशी ब्रान्डका फेसनेबल समयअनुसारका कपडा, जुत्ता चप्पल पाइन्छ। साथै सिरक, डसेना, बेडसेट तथा गल्लाका सम्पूर्ण सामग्रीहरू एकै ठाउँमा पाइन्छ। सोनिया फेन्सी स्टोर, पाणिनी गाउँपालिका 8, कोट, अर्घाखाँची। प्रोप्राइटर मधु पन्त। सम्पर्क 9847343379। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सर्लाहीको कौडेना गाउँपालिका 3 पर्साका बाढी पीडितहरूले राहत वितरणमा नातावाद र पक्षपात भएको भन्दै बिहिबार विरोध प्रदर्शन गरेका छन्। उनीहरूले हुलाकी राजमार्ग अन्तर्गत पर्सा खण्डमा सडक अवरुद्ध गर्दै प्रदर्शन गरेका हुन्। एक रिपोर्ट।
सर्लाहीको कौडेना गाउँपालिका 3 पर्साका बाढी पीडितहरूले राहत वितरणमा नातावाद र पक्षपात भएको भन्दै बिहिबार विरोध प्रदर्शन गरेका छन्। उनीहरूले हुलाकी राजमार्ग अन्तर्गत पर्सा सडकमा सडक अवरुद्ध गर्दै प्रदर्शन गरेका हुन्। बाढी पीडितहरूले वडा अध्यक्ष पञ्चु चौधरीमाथि आफ्ना नातेदार पार्टी कार्यकर्ता र नजिकका व्यक्तिहरूलाई मात्रै राहत वितरण गरेको आरोप लगाएका छन्।
संचालित जे राहत कार्यक्रम भेलै ओ राहत वितरण जेकरा सबके घर में न पैसल है ओकरा घर में अपने के देले है राहत। अहाँके जे घर में जेकरा पानी पैस गेल है, जेकरा की क्षति होलै ओकरा राहत न देले है। 3 तला 4 तला मकान वाला सबके ओ क्षतिपूर्ति देले है, जैसे राहत वितरण कलकै है। अहाँके घर में पानी पैसल हमरा सबके है जेकरा सबके ओहि सबके न देलकै है। ताहि दुआरे हमसब एहिके लेल ई धरना रखले छी आ अनुरोध करै छी कि कम से कम फेर आके गाँव में पूरा संकलन करो कि वास्तविक केकरा घर में पानी पैसल है, ओहि ढंग के राहत वितरण कार्यक्रम के भी अगाडि बढ़ावे पड़तै। न तो हम सब बारम्बार एहने सड़क अवरोध करबै, न तो ई राहत के लेल जकरा घर में क्षति होलै ओकरा पूर्ति करे पड़तै।
रैना परियोजनाको सहयोगमा मंगलबार 249 जनालाई राहत वितरण गरिएको थियो। तर स्थानीयको भनाइमा वास्तविक पीडितलाई व्यवस्था गरी पहुँचवालालाई प्राथमिकता दिएको भन्दै राहत वितरणमा देखेको पहुँचवादले गाउँ असन्तुष्टि फैलिएको बताए।
जितना क्षति पुरलै पूरा करेना पर्सा, जितना पर्सा के पूरा क्षति पुरलै, घर ढहलै, केकरो घर में पानी पैसलै, केकरो खेत पीटा भेलै, सड़क टूटलै, ओहि सब चारू ओरी सब बौआ रहलै। आ जे सबके न मिले के जोन सामान सबके मिललै। आ परसा के लोग सब 2 दिन से सब बौआ रहलै, सनकल लेखन चारू ओरी बौआइ छै, घर में पानी ढुकलै, घर फोड़लै, सारा घर के क्षति एको गो न केकरो देलकै, सब अपन अपन सब अपना अपना आदमी के दे देलकै, सब में काट पीस देलकै। देखू हम प्रणाम करै छी, जितना क्षति पुरलै, जितना खेत फुटलै, जितना लोग के घर फोड़लै, जितना दहलै, सबके क्षति तीरे के चाही। सब गरीब दुखिया है, उ सब कहाँ से देतै।
वडा अध्यक्षको सिफारिसमा गैर पीडितलाई राहत वितरण गरिएको स्थानीयहरूको दावी छ। यता गाउँपालिका अध्यक्ष रूपेश यादवले राहत वितरणमा कुनै अन्याय भएको भए तत्काल सुधार गर्ने प्रतिबद्धता जनाए। उनका अनुसार कोही वास्तविक पीडित छुटेको भए आफै पहल गरेर उनीहरूलाई सहयोग पुर्याउने बताए। उनले राहत वितरणमा संलग्न गैर सरकारी संस्थालाई धन्यवाद दिँदै बाढी पीडितको पक्षमा निरन्तर पहल गर्ने आश्वासन पनि दिए।
अविरल वर्षा हुँदाखेरि यो जुन गाउँ हाम्रो डुबानमा पर्यो, त्यस पश्चात जुन समस्याहरू जुन सिर्जना भयो र राहत लिनसम्मको जुन अहिले जुन परिस्थिति जुन बनेको छ, अस्ति पनि हजुर त्यही हुलाकी सडकमा हामीसँग कुरा भयो अनि निरन्तर मैले चाहिँ यहाँका जुन पब्लिकहरू छन्, मतदाता छन्, उहाँहरूको लागि मैले उहाँकै हकमा काम गरिरहेको छु। अब कहाँ न कसरी न अब त्यो राहत वितरण हुँदाखेरि अब कहिलेकाहीँ मासमा अब सैकडौँको सङ्ख्या हुन्छ, कहिलेकाहीँ छुटफुट पनि हुन्छ, छुटफुट भएको पनि होला, म त्यो मान्छु।
यो वास्तवमा भन्ने हो भने यो हाम्रो पालिकाले डाइरेक्ट वितरण पनि गरेको होइन, यो चाहिँ एनजिओ आइएनजिओहरूले चाहिँ उहाँहरूले संस्थाहरूबाट चाहिँ हामीलाई चाहिँ सहयोग गर्नको लागि हामीसँग पीडा परेको बेलामा, हामीलाई चाहिँ दुःख परेको बेलामा उहाँहरूले चाहिँ मरम लगाउने काम गरिराख्नु भएको छ। अब त्यसमा लगाउँदाखेरि अब त्यो हामीलाई राहत दिँदाखेरि केही समस्या कहीँ भएको होला, छुटफुट कसैले पाउनु पर्नेमा पनि नपाएको होला, कसैले नपाउने मान्छे पनि पाइसकेको होला, त्यो जानकारी मलाई हुनुपर्छ के। एकैचोटि हुलाकी सडकमा आएर बस दिएर चाहिँ अब राहतको लागि नै यसरी चाहिँ म कहाँ कुनै विषय नपुगेर चाहिँ सिधै सडकमा आइदिनु चाहिँ अलिकता चाहिँ यो मलाई चाहिँ अलिकता ठिक लागेन चाहिँ।
गत असोज 19 गते अविरल वर्षापछि लखनदेही खोलामा आएको बाढीले कौडेना 3 पर्सा क्षेत्रमा ठूलो क्षति पुर्याएको थियो। धेरै घर डुबान परेका थिए भने खेतबारीमा लगाएको बाली समेत नष्ट भएको थियो। नागरिक टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पाणिनी गाउँपालिकाकै शैक्षिक धरोहरको रूपमा स्थापित जनसेवा माध्यमिक विद्यालय पाणिनी गाउँपालिका वडा नम्बर 7 ले माध्यमिक शिक्षा परीक्षा एसईई 2081 मा उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थीहरूलाई सम्मान गरेको छ। विद्यालयले बिहिबार एक विशेष समारोहको आयोजना गर्दै 2081 सालको एसईई परीक्षामा उत्तीर्ण भएका कुल 21 जना विद्यार्थीहरूलाई सम्मान गरेको हो। विद्यालयको यो सम्मान कार्यक्रमले विद्यार्थीहरूको शैक्षिक यात्रामा थप हौसला प्रदान गरेको छ। जनसेवा माध्यमिक विद्यालयले शैक्षिक गुणस्तर कायम गर्दै गाउँपालिकाकै शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको छ। एसईईमा सफलता हासिल गर्ने विद्यार्थीहरूलाई फुलमाला, मायाको चिनो र नगद सहित सम्मान गरिएको थियो। कार्यक्रममा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक, विद्यार्थी, अभिभावक तथा स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि समेत रहेका पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनालले एसईई उत्तीर्ण विद्यार्थीहरूलाई बधाई दिँदै उनीहरूको उज्जवल भविष्यको कामना गरे। साथै विद्यालयको निरन्तर प्रगति र शैक्षिक उपलब्धिहरूको प्रशंसा समेत गरेका थिए। उनले सम्मानित हुने विद्यार्थीहरू देशको भविष्य भएको भन्दै सम्मानले आगामी दिनमा विद्यार्थीको सर्वाङ्गीण प्रगतिको अपेक्षा गरेको समेत जिकिर गरे।
तपाईहरूमा एक किसिमको जिम्मेवारी पनि सँगसँगै थपिएको छ। यो आज तपाईहरूले ग्रहण गरिरहनु भएको सम्मान, टीका, मालाले तपाईहरूलाई के इङ्गित गर्दछ भने यो पाणिनी गाउँपालिका, यसको वडा नम्बर 7, यहाँको समुदाय, जिल्ला, यस क्षेत्र र यो देशले तपाईहरूमाथि एउटा ठुलो आशाका साथ यो सम्मान तपाईहरूलाई दिइराखेको छ। मैले भन्न खोजेको तपाईहरू शैक्षिक हिसाबमा मात्रै, शिक्षाको हिसाबमा मात्रै अब्बल नभएर समाजका हरेक आयाममा तपाईहरूको अब्बलता आजको यो सम्मान कार्यक्रमले अपेक्षा गरेको छ। तपाईको सामाजिक सांस्कृतिक पक्ष, अनुशासन नैतिकताको पक्ष, आर्थिक रूपमा सबल हुने पक्ष र तपाईहरू हुर्केको, तपाईहरू खेलेको, तपाईहरूले प्रारम्भिक ज्ञान हासिल गरेको यस पेरिफेरीको उन्नति समृद्धिमा तपाईहरूको निरन्तर योगदान रहनेछ भन्ने हिसाबले तपाईहरूलाई सम्मान गरिएको हो भन्ने मलाई लाग्दछ र तपाईहरूले त्यही अनुसारै गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु।
जनसेवा माध्यमिक विद्यालयबाट 21 जना विद्यार्थीहरू एसईई 2081 मा सहभागी भएका थिए, जसमध्ये 19 जना नियमित उत्तीर्ण भएका थिए। यसै विद्यालयका विद्यार्थी विशाल परियारले 3.95 जीपीएस सहित पाणिनी गाउँपालिका प्रथम र अर्घाखाँची जिल्ला सान्त्वना स्थान हासिल गरेका थिए। यस सम्मान कार्यक्रमले विद्यालय परिवार, विद्यार्थी र अभिभावक बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउनुका साथै आगामी शैक्षिक सत्रमा अझ राम्रो नतिजाका लागि प्रेरणा मिल्ने विश्वास गरिएको छ। कार्यक्रममा उत्कृष्ट नतिजा प्राप्त गर्ने शिक्षकहरूलाई समेत सम्मानित गरिएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र पौडेलको अध्यक्षता, प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनालको प्रमुख आतिथ्यता, प्रधानाध्यापक शालिग्राम बेलवासेको स्वागत मन्तव्य र शिक्षक गोविन्द पौडेलको सञ्चालनमा सम्पन्न कार्यक्रममा जिल्ला समन्वय समिति अर्घाखाँचीका सदस्य कमल घिमिरे, गाउँ शिक्षा समितिका सदस्य तुलसी पौडेल लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले एसईई उत्तीर्ण विद्यार्थीहरूलाई बधाई दिँदै उनीहरूको उज्जवल भविष्यको कामना समेत गरेका थिए। साथै विद्यालयको निरन्तर प्रगति र शैक्षिक उपलब्धिको प्रशंसा समेत गरेका थिए। पाणिनी गाउँपालिकाको शिक्षा क्षेत्रमा जनसेवा माध्यमिक विद्यालयको भूमिका अब्बल रहँदै आएको छ।
सेयर बजार लगातार तेस्रो दिन घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 18.40 अङ्कले घटेर 2487.17 बिन्दुमा झरेको छ। नेप्से एक वर्ष यताकै कम बिन्दुमा आइपुगेको हो। यसअघि गएको वर्षको असोज 10 गते नेप्से 2486 बिन्दुमा झरेको थियो। आज बैङ्क र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा अन्य समूहको सेयर 2.21% ओह्रालो लागेको छ। आज 197वटा कम्पनीको सेयर घटेकोमा 45वटा बढेको छ। यस्तै 9वटा कम्पनीको सेयर घटबढ भएन। आज समाज लघुवित्त कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन हिमालय पावर पार्टनर कम्पनीको सेयर भने झन्डै 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम सामान्य बढेको छ। हिजो 3 अर्ब 10 करोड बराबरको कारोबार भएकोमा आज 311वटा कम्पनीको 76,43,000 किता सेयर 3 अर्ब 27 करोड रुपियाँमा किनबेच भएको छ। नागरिक समाचार बाँकी नै छ, एकैछिन विश्राम।
कहाँ हिँडेको र?
बुटोल जान लागेको।
किन जान लागेको र बुटोल?
घर बनाउन लागेको, निर्माणका सामानहरू ल्याउनु पर्ने थियो। बुटोल जानको लागि गाडी कुरिरहेको छु।
तेरो बुद्धि, निर्माणका सामान लिन पनि बुटोल जानुपर्छ त। बुटोलकै दर रेटमा तँलाई यहीँ पानीमा सबै सामान पाइने ठाउँमा लिएर जान्छु। ल आइज बस।
छ र त्यस्तो ठाउँ?
छ नि, यहाँ बस त पहिला। बाबुजी नमस्कार।
ए हजुर नमस्ते।
उसले घर बनाउनु लागेको रहेछ, उसलाई बुटवलकै रेटमा सबै सामान यहाँ पाइन्छ कि पाइन्न भनिदिनु पर्यो।
पाइन्छ र?
किन नपाउनु हजुर, हामीसँग चाहिँ बुटोलकै रेटमा सम्पूर्ण घर निर्माणका सामानदेखि लिएर रङरोगनका सामानहरू सम्पूर्ण उपलब्ध हामीले बुटोलकै रेटमा गराउँछौँ। तपाईँ ढुक्क भएर हामीसँग सामान लगेर
यहाँ निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू जस्ता पाता, पाइप, छड, सिमेन्ट, इँटा तथा रङरोगन एवं पानीको वायरिङका सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
बुटोलमा पाइने रेटमा यहाँ सामान पाइने रहेछ कि नै?
हो रहेछ, धन्न दुःख पाएको।
प्रोप्राइटर ईश्वरी प्रसाद पोखरेल, 9857065289। Panini hardware and suppliers, Panini गाउँपालिका 3, दुर्गाफाँट, अर्घाखाँची। विश्रामपछि पुनः स्वागत छ। अब विदेशको खबर। पश्चिम भारतको राजस्थान राज्यमा एक निजी बसमा आगलागी हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। राजस्थानको राजधानी जयपुरबाट लगभग 548 किलोमिटर पश्चिममा रहेको जैसलमेर जिल्लाको थैयत गाउँ नजिकै सडकमा गुडिरहेको बसमा आगलागी भएको थियो। अधिकारीहरूले 57 जना यात्रु बोकेको बस राजमार्गमा रहेको बेला पछाडिको भागबाट धुवाँ निस्कन थालेको बताइएको छ। चालकले बस रोके तर केही समयमै बस आगोले जल्यो। घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ। आगलागीको कारण तत्काल खुल्न सकेको छैन। यद्यपि प्रहरीले गाडीभित्र सर्ट सर्किट भएर आगलागी भएको हुन सक्ने अनुमान गरेको छ। नागरिक समाचारमा अब खेल खबर। नेपाल प्रिमियर लिग NPL टोली कर्णाली याक्स स्पोर्ट्स प्राली र नेबीको लिमिटेड बीच सहप्रायोजनका लागि सम्झौता भएको छ। बिहिबार याक एन्ड यति होटलमा आयोजित कार्यक्रममा कर्णाली याक्सका निर्देशक गिरेन्द्र घिमिरे र नेबीकोका अशोक पोखरेलले सम्झौतामा हस्ताक्षर गरे। सम्झौता कार्यक्रम नेबीकोका CEO Hom Neupane, marketing head Arun Paudel तथा कर्णाली याक्सका कन्सल्टेन्ट प्रशिक्षक राजु बस्नेत उपस्थित थिए। कर्णालीका निर्देशक घिमिरेले देशको विषम परिस्थितिमा क्रिकेटले नेपालीलाई जोड्ने काम गरेको बताउँदै NPL हुन लागेकोमा खुसी व्यक्त गरे। नेबिकोका CEO न्यौपानेले नेपाली क्रिकेटको भविष्य उज्जवल रहेको र कर्णाली मार्फत NPLमा जोडिन पाउँदा हर्षित भएको बताए। सम्झौता NPLको दोस्रो संस्करणको लागि गरिएको हो। नेबिकोले सन् 1964 देखि नेपाली बजारमा बिस्कुट, कुकिज जस्ता खाद्यान्न उत्पादन गरिरहेको छ। नेबिको ग्लुकोज, नेबिको बिस्कुट लगायतका उत्पादन चर्चित छन्। NPLको दोस्रो संस्करण आगामी मङ्सिर 1 गतेदेखि 17 गतेसम्म हुँदैछ। खेल खबरसँगै हामी नागरिक समाचारको अन्त्यमा आइपुग्यौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षक पुनः एकपटक। निर्वाचन आयोगद्वारा राजनैतिक दलहरूसँग छलफल, निर्वाचन निष्पक्ष हुनेमा दलहरूको शङ्का।
सर्लाहीमा राहत वितरणमा नातावाद र पक्षपात भएको भन्दै पीडितहरूद्वारा विरोध, वडा अध्यक्षले मनमानी गरेको आरोप। नेप्से निरन्तर घट्दो क्रममा, कारोबार रकममा भने सामान्य सुधार, 3 अर्ब 27 करोड रुपियाँ बराबरको कारोबार। भारतको राजस्थान राज्यमा एक निजी बसमा आगलागी, आगलागीबाट कम्तीमा 20 जनाको मृत्यु। र कर्णाली याक्स र नेभीको बीच सहकार्य, एनपिएलको दोस्रो संस्करण आगामी मङ्सिर 1 गतेदेखि 27 गतेसम्म हुँदै। अवस्था नागरिक समाचार अहिलेलाई यहीँ सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुने नै छौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला नागरिक टेलिभिजन। नमस्कार।